परम धाम परम ब्रह्म परेशं परमेश्वरं विघ्न निघ्नकरं शान्तं पुष्टिकान्तमनन्तकं सुरासुरेन्द्रेशेन्द्राद्रै स्तुतिं स्तौमि परात्परं शूरपद्मदिनेशं च गणेशं मङ्गलानयं। जुन परम धाम परब्रह्म परेश परमेश्वर विघ्ननाशक शान्त पुष्ट मनोहर र अनन्त हुनुभएका ठूला ठूला सुर र असुर सिद्ध जसले ध्यान गर्दछन्, जुन देवरूपी कमलको लागि सूर्य र मङ्गलको लागि आश्रय स्थान छ, त्यस्ता परात्पर गणेश भगवानलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शक वृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। रौद्रनाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु, मिति 2083 साल ज्येष्ठ कृष्ण पक्ष चतुर्थी परत पञ्चमी तिथि, मूल नक्षत्र वैशाख महिनाको 23 गते आज बुधबार, तदनुसार 6 मे 2026 कौलवकरण ध्वजयोग, धनु राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 33 घडी 11 पलाको रहेको छ। प्रातः सूर्योदय 5 बजेर 23 मिनटमा हुनेछ भने सूर्यास्त 6 बजेर 40 मिनट साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज दैनिकी काममा नयाँ जिम्मेवारी आउन सक्छ। आर्थिक पक्ष सामान्य रहनेछ। मान्यजनको सहयोगले मनमा शान्ति प्राप्ति हुनेछ। धर्म कर्म वा आध्यात्मिक कार्यहरूमा मन आकर्षित हुनेछ। सेयर बजारबाट लाभार्जन गर्न सकिनेछ। मध्याह्नपछि रोकिएका कार्य पुनः प्रारम्भ हुनेछन्। व्यापार व्यवसायमा आफन्तको सहयोगले लाभदायक रहनेछ। विद्यार्थीहरूको पठन पाठनमा सोचे अनुरूप प्रतिफल पाइने समय रहेको छ। उच्च शिक्षालाई लिएर मार्गहरू प्रशस्त हुनेछन्। राशि वृष। आज विशिष्ट व्यक्तिको सहयोग जुट्नाले आर्थिक लाभको राम्रो सङ्केत देखिएको छ। कार्यक्षेत्रमा व्यर्थको प्रदर्शन गर्नेहरूदेखि सावधान रहनुहोस्। लेनदेनमा सजगता अपनाउनु पर्ने समय छ। स्वास्थ्यमा कमजोरीको अनुभूति हुनेछ। व्यापार व्यवसाय वा नोकरीमा भने प्रगति रहला। धार्मिक वा सांस्कृतिक क्षेत्रमा प्रभाव बढ्नेछ। अरूको लागि अमूल्य समय खर्चनु पर्ला। सानो प्रयासले राम्रो लाभार्जन गर्न सकिनेछ। विद्यार्थी वर्गहरूलाई उच्च शिक्षामा नयाँ अवसरहरू मिल्नेछन्। राशि मिथुन। आज कार्यक्षेत्रमा आफ्नो अलग पहिचान बनाउन सफल भइनेछ। परिवारमा जीवनसाथीको सहयोगले मनोबल उच्च रहनेछ। विपरीत परिस्थितिलाई पनि आफ्नो अनुकूल बनाउन सक्नुहुनेछ। कार्यक्षेत्रमा सहयोगीहरूबाट सद्भाव र सफल साथ पाइनेछ। विद्यार्थी वर्गलाई अध्ययन र लेखन कलामा सफलता मिल्नेछ। व्यापार व्यवसाय र नोकरीमा उच्च स्थानको योग रहेको छ। मध्याह्नदेखि केही बाधा आउला तापनि संयमित रहनाले लक्ष्यमा पुग्न सकिनेछ। राशि कर्कट। आज धैर्य वा आत्मविश्वासमा कमी आउनेछ। कुनै कुरालाई लिएर मानसिक चिन्ता बढ्नेछ। परिवारमा पनि सानो कुरालाई लिएर केही तनाव रहला, सावधान अपनाउनुहोला। अनुभवी व्यक्तिको साथ बढाउँदा सहयोगले रचनात्मक कार्यमा सफलता ल्याउनेछ। अध्ययन अध्यापन लगायत शैक्षिक क्षेत्रमा भने प्रगति हात लाग्ला। वैदेशिक रोजगारीका क्षेत्रमा समय सापेक्ष कार्य गर्नुहोला। व्यक्तिगत बेहोसीले केही लाभांश बाहिरिने सम्भावना रहेको छ। आफ्नो स्वास्थ्यलाई लिएर खानपानमा विशेष ध्यान पुर्याउनुहोला। राशि सिंह। आज कार्यक्षेत्र र व्यापार व्यवसायमा नयाँ अवसरहरू आउनेछन्, तर निर्णय सोच विचार गरेर गर्नुहोला। मेहनत वा परिश्रमले आम्दानी बढ्नुका साथै श्रमको उचित मूल्याङ्कन पाइनेछ। नयाँ कार्य प्रारम्भ गर्ने समय रहेको छ। आम्दानी बढ्नाले मनमा उत्साह जाग्नेछ। प्रियजनको साथले रमाइलो उत्साहवर्धक समय रहनेछ। टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त हुनेछ। वाद विवादमा भने नपर्नुहोला। अपराह्नमा उपहारका साथै धनलाभ हुने सम्भावना रहेको छ। राशि कन्या। आज साझेदारी व्यापार विस्तारलाई लिएर नयाँ लगानी लगाउनु पर्ला, तर व्यवसायमा सोचे जस्तो सफलता हात नलाग्ला। सद्बुद्धिको उपयोगले विवादास्पद समस्याहरू सुल्झाउन सकिनेछ। भविष्यका लागि नयाँ कामको जग बसाउने अवसर मिल्नेछ। विद्यार्थीहरूलाई आफ्नो प्रतिभाको प्रदर्शन गर्ने अवसर प्राप्त होला। वैवाहिक जीवनमा सुमधुर सम्बन्ध स्थापित रहला। नेतृत्व क्षमतामा वृद्धि हुनेछ। परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। राशि तुला। आज धर्म कर्मप्रति रुचि बढ्नेछ। उत्साह र उमङ्गमा वृद्धि देखिएको छ। कार्यक्षेत्रमा अतिरिक्त जिम्मेवारी वहन गर्नु पर्ला, तर गुप्त शत्रुहरूबाट सतर्क रहनुहोला। सेयर बजारबाट लाभार्जन गर्न सकिनेछ। मध्याह्नपछि विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। विद्यार्थीहरूलाई शिक्षाको क्षेत्रमा सुधार देखा पर्नेछ। खानपानमा भने विशेष ध्यान पुर्याउनुहोला। राशि वृश्चिक। आज आफन्तहरूसँग कुनै कुरालाई लिएर मतभेद बढ्न सक्छ। सावधान रहनुहोला। पहिलाको उपलब्धि जोगाउन अतिरिक्त काम र मेहनत गर्नुपर्ला। वैदेशिक रोजगारमा भने सफलता मिल्नेछ। विद्यार्थीहरूलाई लगनशीलताले शिक्षाको क्षेत्रमा उपलब्धि प्राप्त गर्ने अवसर मिल्नेछ। नोकरी वा पेसामा अधिकारी वर्गहरूबाट सहयोग पाइनेछ। मध्याह्नबाट प्रतिष्ठित काम गरेर लोकप्रियता हासिल गर्नुहुनेछ। त्यसैले भविष्यलाई लिएर ठूलो कामको जग बसाउन सकिनेछ। राशि धनु। आज अवसर प्राप्त भए पनि अरूसँग तुलना गर्ने बानीले समस्या निम्त्याउला। शुभचिन्तकहरूको मनोभावलाई विचार गरी व्यवहारमा अगाडि बढ्नुहोस्। आत्मविश्वासमा वृद्धि हुनेछ। व्यापार व्यवसायलाई लिएर यात्रा गर्नु पर्ला। गुप्त सूचना बाहिरिनाले गोपनीयतामा कमी आउनेछ। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। राशि मकर। आज आर्थिक पक्ष सबल रहनेछ। आफन्तहरू मध्ये केही कुरालाई लिएर असमझदारी बढ्न सक्छ। सचेत रहनुहोस्। विद्यार्थीहरूको पठन पाठनमा मन लाग्नेछ। व्यापार व्यवसायमा आफन्तको सहयोग प्राप्त हुनेछ। आज आफ्नो नेतृत्व क्षमताको परिचय दिने समय रहेको छ। मध्याह्नपछि कार्यक्षेत्रमा काम गर्ने उत्साह वा आत्मविश्वासमा वृद्धि हुनेछ।
नोकरी वा पेसामा नयाँ जिम्मेवारी वहन गर्नु पर्ला। त्यसैले दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। राशि कुम्भ। आज दिन उत्साहजनक वा प्रगतिको साथै नयाँ उपलब्धि लिएर आउनेछ। मनमा परोपकारको भावनामा जागृत रहला। पहिला गरेको कामको राम्रो परिणाम प्राप्त हुनेछ। विद्यार्थीहरूको शैक्षिक एवं बौद्धिक क्षमतामा विकास हुनेछ। सवारी साधन चलाउँदा सावधान रहनुहोला। ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। परिवार र कार्यक्षेत्रमा सन्तुलन बनाएर राख्नुहोस्। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने हुन्छ। राशि मीन। आज प्रारम्भमा इष्टमित्र र प्रभावशाली व्यक्तिहरूको सहयोगले रोकिएको कार्य सम्पादन हुनेछ। नोकरी वा पेसामा सफलता मिल्नेछ। भविष्यलाई लिएर नयाँ योजनाहरू बन्नेछन्। बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस्। ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएको कार्य पनि सहज रूपमा बन्नेछ। आत्मान रथिनां वृद्धि शरीरं रथमेव तु बुद्धिं तु सारथिं विद्धि मन प्रग्रहमेव च इन्द्रियाणि हयानाहो विषयास्तेषु गोचरान् आत्मेन्द्रिय मनोयुक्तं भक्तित्वाहुर्मनीषिणाम्। शरीर रथ हो, आत्मा रथको स्वामी रथी हो, बुद्धि सारथी हो र मन लगाम हो। यसरी बुझ्नु पर्दछ। श्रोत्रादि इन्द्रिय घोडा हो, शब्द स्पर्शादि विषय हो। यिनीहरूको हिँड्ने मैदान शरीर मैदान हो। इन्द्रिय तथा मनले युक्त आत्मालाई भोक्ता भनिन्छ। घोडाले नै रथ चलाउँदछ, परन्तु त्यस रथलाई चाहे जुनसुकै तरिकाबाट पनि लिएर जान हातमा लगाम समातेको बुद्धिमान सारथीको काम हो। इन्द्रिय रूपी बलवान र प्रथमनकारी घोडा विषय रूपी मैदानमा मनमाथि कुद्न चाहन्छ, परन्तु यदि बुद्धिरूपी सारथीले मनरूपी लगामलाई बेसरी खिचेर तानेर उसलाई आफ्नो लगाममा राख्दछ। घोडाको यति तागत हुँदैन कि ऊ मनरूपी लगामका सहाराले कतातिर जाने भनी। यी सबैलाई विदितै छ कि इन्द्रिय वास्तवमा विषयको ग्रहण तब गर्न सक्दछ कि जब मन उसका साथ हुन्छ भने घोडा त्यतैतिर दौडन लाग्दछ जतातिर लगामको सहारा हुन्छ। परन्तु यस लगामलाई ठिकसँग राख्नु सारथीको बल, बुद्धि र मार्गको ज्ञानमा निर्भर गर्दछ। यदि बुद्धिरूपी सारथी विवेकपूर्ण स्वामीको आज्ञाकारी लक्ष्यमा सदा स्थिर, बलवान र इन्द्रिय रूपी घोडालाई सञ्चालन गर्ने क्रियामा निपुण हुन सक्दैन भने इन्द्रिय रूपी दुष्ट घोडा उसका वशमा नरहेर लगामलाई आफ्नो वशमा र परिणामका रथको रथी र सारथी समेत चाहे जस्तो नराम्रो स्थानमा पनि पुर्याउन सक्दछ। परन्तु यस्तो विज्ञानवान भवति युक्तेन मनसा सदा तस्मिन्द्रियाणि पश्यामि यदस्वा एव सारथे। जसको बुद्धिमा विवेक हुन्छ, जसको मन एकाग्र र समाहित हुन्छ, त्यसको इन्द्रिय राम्रो सुन्दर घोडा जस्तै बुद्धिरूपी सारथीका वशमा रहन्छ। जसको मन निग्रह रहित छ, जो अविवेकी छ, जो सदा अपवित्र छ, यस्तो रथलाई कहिल्यै पनि आफ्नो लक्ष्य परम पद प्राप्त ब्रह्मको प्राप्ति हुन सक्दैन। उसलाई बारम्बार कष्टमय जन्म मरण रूप संसारमा भड्किनु पर्दछ। यस्तो विज्ञानवान भवति समनस्क सदा शुचि सतो तत्पदमाप्नोति यस्मद भूयो न जायते। जो विवेकी हुन्छ त्यसको मन निगृहित हुन्छ, जो सदा पवित्र रहन्छ त्यसैले नै यस्तो परम पदको प्राप्त गर्दछ, जहाँबाट फर्किएर जन्म मरण गर्नु पर्दैन, जसको बुद्धिरूपी सारथी विवेक छ, जसको मनरूपी लगाम स्थिर छ, जसका इन्द्रिय रूपी घोडा लगामका साथसाथै विवेकमय बुद्धिका वशमा हुन्छन्, त्यो यसै सारथीका सहायताबाट संसार सागरमा आफ्नो लक्ष्य स्थानमा जान सक्दछ र त्यही तद्धर्मो परमं पदम, विष्णुको परम पद प्राप्त गर्दछ। इन्द्रियभन्दा विषय श्रेष्ठ छ, विषयभन्दा मन श्रेष्ठ छ र बुद्धिभन्दा महत श्रेष्ठ छ, महतभन्दा अव्यक्त श्रेष्ठ छ र अव्यक्तभन्दा पुरुष श्रेष्ठ छ। बस यो पुरुषभन्दा पर अरू केही छैन। सा काष्ठा सा पुरागति, यही नै परम चरम सीमा हो, यही परम गति हो। परन्तु यो केवल दृश्यते त्वद्ग्राह्य बुद्ध्या सूक्ष्मया सूक्ष्मदर्शिभिः, सूक्ष्मदर्शीका द्वारा सूक्ष्म वस्तुको निरूपणमा एकाग्रता मुक्त बुद्धिले नै देख्न सकिन्छ। त्यसैले उत्तिष्ठत जाग्रत प्राप्त वरान्न बोधतः, उठ जाग महापुरुषका समीपमा जाऊ र ज्ञान प्राप्त गर। बुद्धिमान व्यक्ति यस मार्गलाई तरबारको धार समान बताउँदछन्। क्षुरक्ष धार निशिता दूरत्वय दुर्गा पतस्तत्कवयो वदन्ति, इन्द्रियहरू बहिर्मुखी हुन्छन्। यसबाट केवल बाहिरका वस्तुहरू देख्न सकिन्छ, अन्तरात्मालाई देख्न सकिँदैन। कुनै विवेकशील पुरुषले नै आत्मा तत्त्वको शुभ इच्छाले यी इन्द्रियहरूलाई अन्तर्मुखी गरेर अन्तरात्मालाई देख्दछ। जोसँग ज्ञान छैन तिनीहरू केवल बाह्य विषयमा नै दौडिरहेका हुन्छन् र यसबाट मनुष्यहरू सर्वत्र व्याप्त मृत्युका विषयमा फस्दछन्। परन्तु ज्ञानी पुरुष त्यसलाई अमृत तत्त्वलाई जानेर यी अनित्य पदार्थबाट हटेर नित्य वस्तुको प्रार्थना गर्दछन्। जुन यहाँ छ त्यो त्यहाँ पनि छ, परन्तु जुन उपाधि सम्बन्धबाट भेद र ज्ञानका कारण अविद्याका कारणले त्यस अभिन्न स्वरूप ब्रह्मालाई नाम रूपमा देख्दछन्। मृत्योर्सह मृत्युमाप्नोति, यो पटक पटक जन्म मरण नै प्राप्त गर्दछ। यो ज्ञानको प्राप्ति केवल विचारबाट नै हुन्छ, यसमा किंचित मात्रामा पनि भेद रहँदैन। जसलाई यहाँ भेद देखिन्छ त्यसलाई पटक पटक मृत्युको शरण लिनुपर्दछ। जसरी शुद्ध जलमा शुद्ध जल मिलाउँदै दुईटै जल एक रस तन्मय हुन्छ, त्यसै प्रकार आत्मदर्शी पुरुषको आत्म परमात्मासँग मेलन ब्रह्मा रूप बन्न सक्दछ। मृत्यु पश्चात जीव के बन्छ भन्दा उसले जस्तो कर्म गर्दछ त्यस्तै वासना हुन्छ। जसको जस्तो ज्ञान हुन्छ त्यसको अनुसार कोही मृत्यु पश्चात माताका गर्भमा आउँदछन् र कोही वृक्ष पाषाण आदि स्थावर योनिमा प्राप्त हुन्छन्। जब समस्त प्राणी निन्द्राग्रस्त रहन्छन् तब जुन निर्गुण एक ज्योतिर्मय ब्रह्मा सुप्रकाशित जाग्रत रहेर समस्त विषयहरूलाई प्रकाशित गर्दछ, त्यही नै शुद्ध हो, त्यही नै ब्रह्मा हो, उसैको नाम अमृत हो। त्योभन्दा अर्को लुकेको ब्रह्मा कुनै पनि हुँदैन। पृथ्वी आदि सबै लोक उसैमा अवस्थित हुन्छ, जसको अतिक्रमण चाहिँ कसैले पनि गर्न सक्दैन। नित्यो नित्यानाम चेतना चेतनामेको हो बहुनाम विदधाति कामान तमस्तस्थाम यो नुपश्यन्ति धीरास्तेषां शान्ति शाश्वतीं नेतरेषां। जुन नित्य सुखको पनि नित्य चाहिँ हुन्छ, जुन चेतनाका लागि पनि चेतना हुन्छ, जुन एउटाले नै अनेकौंको कामनाहरू पूर्ण गर्दछ, त्यस शरीरमा स्थित आत्मालाई जसले अनुभव गर्दछ त्यसैले नै नित्य शान्ति प्राप्त गर्न सक्दछ, अर्काले गर्न सक्दैन। जसलाई सूर्यले प्रकाशित गर्न सक्दैन, बिजुलीले जसलाई प्रकाशित गर्न सक्दैन, त्यसलाई साधारण अग्निले के प्रकाशित गर्दछ? जसका प्रकाशले नै सबै चिज प्रकाशित हुन्छन्, उनी परिपूर्ण प्रकाशको दिव्य ज्योतिबाट समस्त विश्व प्रकाशित भइराखेको हुन्छ। यो दृश्यमान संसारमा समस्त पदार्थ उनी परब्रह्मबाट निक्लिएर उसैका सत्ताबाट सदा काप्दै आफ्नो आफ्नो काममा लागिरहन्छन्, किनकि ती उठेका वज्र सदृश महाभयङ्कर छन्। भयादस्सगत ग्रसितः पति भय तत्पति सूर्यः भयादेन्द्रश्च वायुश्च मृत्युर्धावति पञ्चमा। अग्नि यसका भयले तप्दछ, सूर्य यसका भयले तप्दछ तथा इन्द्रिय वायु र पञ्चम मृत्यु यसका भयबाट दौडिन्छ। जो पुरुष यस शरीरको नाश हुनबाट पूर्व नै त्यस आत्मालाई जान्दछ त्यही मुक्त हुन्छ। होइन भने सर्गेषु लोकेषु शरीर कल्पते। यस जन्म मरणशील लोकमा मनुष्यले पुनः जन्मिनुपर्छ। जब मनुष्यको सारा कामनाहरू नष्ट हुन्छन् र सबै प्रकारको मेलमिलाप नाता गोतालाई त्यागेर अत्यन्त विशुद्ध बन्दछ, तब अन्तःकरणको भित्री समस्त कामनाहरू सम्पूर्ण रूपले नष्ट भएर जान्छन्। अनि यो अथ मन्त्र मृत्युरो भवत्यद्र ब्रह्मा समश्नुते, मरणशील व्यक्तिले अमृत भएर ब्रह्मालाई प्राप्त गर्दै ब्रह्मानन्दमा मग्न हुन्छ। यस अवसरमा उसको हृदयका समस्त ग्रन्थीहरू छुटेर जान्छन् अनि स्वयं अमृत बन्दछ। यतावदनुशासनात्, यति यही शास्त्रको चाहिँ उपदेश हो, यो भन्दा अरू केही पनि छैन। नायमात्मन प्रवचेन लभ्यो न मेधया न बहुनाम श्रुतेन। यो एउटा आत्मा सबैतिरबाट सबैमा व्यापक भएर पनि न त्यो वेदका वचनले प्राप्त हुन्छ र न केवल जन्मभरि शास्त्रलाई श्रवण गर्नाले प्राप्त हुन्छ। यो त्यसलाई नै मात्र प्राप्त हुन्छ जुन व्यक्ति यसलाई पाउन परम व्याकुल हुन्छ अनि मात्र मिल्छ त्यसलाई। एवमैषा वृणुते त्वेन लभ्यस्व आत्मं वृणुते तनुस्वाम, जसले यो स्वयं प्रकाश हुने आत्मा स्वीकार गर्दछ र जसका नजिक आफ्ना यथार्थ स्वरूप प्रकट गर्दछ। जहिलेसम्म परमात्मालाई पाउनका लागि हृदयमा व्याकुलता र अधीरताको उत्पन्न हुँदैन तबसम्म साधक निष्काम साधनाले सम्पन्न हुन सक्दैन। जबसम्म परमात्माको नित्य स्वरूपका साथ मनुष्यका मनमा यथार्थ संयोग हुन सक्दैनन् तबसम्म सारा कुरा र सारा क्रियाहरू सुस्त र व्यर्थ हुन्छ। हवस् त दर्शकवृन्द, अहिलेलाई यो प्रसङ्ग यति नै।